अब गृह जिल्लामा सञ्चारकर्मीहरूसँग भेटघाट गरिरहँदाखेरि यति बेला देश रोइरहेको छ। दुई ठुला छिमेकी राष्ट्रहरूले नेपालको भूभागलाई जो लिपुलेखलाई चाहिँ कब्जा गरेको औपचारिक रूपमा केही सञ्चार माध्यममा आइरहेको छ। यो बारे चाहिँ सरकारले कस्तो खालको कदम लिएर अगाडि जान्छ, प्रश्न पारिदिनु।
यस विषयमा संसदमा सबै दलहरूले प्रशस्त कुरा उठाइसक्नु भएको छ। सरकारले संसदमा उठेका कुराहरूलाई ध्यानमा राखेर उहाँहरूसँग गर्नुपर्ने संवाद अहिले उहाँहरूलाई सजग गर्ने गरी प्रेस नोट पठाएको अवस्था छ। र यसरी सीमामा केही कुराहरूले हामी सबैलाई सहयोग पुग्छ भने त्रिपक्षीय छलफल गरेर त्यसको लाभ लिन सकिन्छ। अहिले उहाँहरूले के के विषयमा चर्चा गर्दै हुनुहुन्छ, के के विषयमा सहमति गर्नुहुन्छ, त्यहाँ हाम्रो सहभागिता कस्तो रहन्छ हेर्न बाँकी छ। र हाम्रो प्रयास प्रयत्न र त्यहाँ सहभागी हुने र हामीले पनि यस्ता कुराहरूको त्रिपक्षीय लाभ लिने गरी सरकारले काम गर्नेछ।
यो मन्त्रालय मार्फत यति राम्रो कार्य सम्पादन गरिरहँदाखेरि पनि जनताले तपाईँको नाम लिनको लागि चाहिँ निकै अप्ठ्यारो महसुस गरिरहेको छ। यस विषयमा अलिकति क्लियर गरिदिनुहोस् न।
धन्यवाद। यो प्रश्न यसो सुन्दा रमाइलो छ के नकारात्मक सोच भएका मान्छेहरूले गरेको मिथ्या प्रचार प्रसार मात्रै। प्रगतिका हिसाबले पनि यसलाई मिथ्या भन्न सकिन्छ। मन्त्रालयको उत्कृष्ट प्रगतिका रूपमा हामीहरूले कार्य सम्पादन मार्फत देख्न सक्नेछौँ पिक्चरमा। र आफ्नो स्वार्थपूर्तिका लागि गरिने नकारात्मक केही मात्रै सञ्चार माध्यमका साथीहरूले प्रचार प्रसार गरेर भ्रम सिर्जना गर्न खोजेको बाहेक यसमा कुनै सत्यता छैन। म यसलाई धेरै व्याख्या गर्न चाहन्न। तपाईँले भनेको कुरा मैले राम्ररी बुझेको छु। त्यसका पछाडि जनताहरू छैनन्। यो नकारात्मक सोच भएका विकास निर्माणका विरोधी तत्त्वहरूले गरेका प्रचार प्रसार मात्रै हुन्। म यति मात्रै कुरा यस सन्दर्भमा राखेँ र धन्यवाद।
अब यो किमाथाङका जोगमनीको बाटो एकदम गति चाहिँ यसको सुस्त अवस्थामै देखिएको छ। लामो समयदेखि ठेक्का पनि लागिसकेको र काम पनि नभइरहेको अवस्था। अब एक त बजेटको कमी भएको भन्ने कुराहरू पनि आइरहेको छ हैन, जुन गति लिनुपर्ने त्यो छैन, ठेक्कै लागेको पनि काम भएको छैन, अरू पनि त्यति भइरहेको छैन, धेरै पुलहरू अझै बन्नुपर्ने अवस्थामा छन्। अब यसमा बजेटको पर्याप्त बजेटको कुराहरूमा के हुन्छ?
यसो छ, यसमा बजेटको अभाव होइन। यो चाहिँ ठेक्का लागेका ठेकदारहरूले ढिलो काम गरिदिएका कारणले अल्मलिएको विषय मात्रै हो। म सांसद हुने बित्तिकैदेखि यसलाई तीव्रता दिएर पछि ती ठेकदारहरूलाई पनि मैले बोलाएरै यहीँ पनि फिल्डमा तपाईँहरूको अगाडि बोलाएर ल्याएर यो काम सुरु भएको। केही अहिले गति बढेको छ। अहिले बर्खा भएको कारणले अलिकति सुस्त भएको होला। हिजो जति ढिला भयो भयो, अब ढिला हुन नदिने गरी र बजेटको अभाव हुन नदिने गरी सरकारले काम गर्छ। धन्यवाद।
हुन्छ, सँगै एउटा अर्को पनि राखिहालेँ मैले। यो सङ्खुवासभामै पुरानो विद्युत आयोजना थियो। सङ्खुवासभामा बाहिर केन्द्रको लाइन नआउँदा पनि एउटा विद्युतीकरण निगुरे चाहिँ यो चाहिँ पछिल्लो समय क्याम्पसले पनि चलाइरहेको अवस्था थियो। अब यसले चाहिँ क्याम्पसको आम्दानी पनि बढ्थ्यो, क्याम्पसहरू धाराशायी बन्ने अवस्था आय स्रोत नभएको कारणले। तर अब अहिले पछिल्लो समय यो सञ्चालन हुन सकेको छैन। तपाईँ ऊर्जा मन्त्रालयमा भइराख्दाखेरि यसलाई सुचारू गर्नका लागि अथवा यसलाई क्याम्पसलाई अझै मजबुत बनाउने थियो यसले भने यसमा हजुरको पहल के हुनेछ, यो पनि अलिकति जानकारी गराइदिनु।
म भइकन उहाँहरू कोही आउनु भएको छैन, त्यसमा आबद्ध पक्षले जान्नुपर्छ यो उहाँहरूले किन त्यो गरिरहनु भएको छ, किन यसमा ढिला सुस्ती गरिरहनु भएको छ, किन चासो लिइरहनु भएको छैन। मेरो आफ्नै प्रश्न छ यसप्रति। भनिएको छ सामाजिक सङ्घ संस्था क्याम्पसका लागि र त्यहाँका व्यक्तिहरू हुनुहुन्छ कम्पनी बनाएर बस्नु भएको छ, उहाँको ध्यान केमा गएको छ त, किन आउनुहुन्न? यो एकचोटि उहाँहरूलाई प्रश्न गरिदिनु होला, मलाई पनि जान्ने मन छ। धन्यवाद। हस्,
हस्, धन्यवाद मन्त्रीज्यू। सहभागी।
यस प्रस्ताव नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवा प्रधानमन्त्री हुने कुरामा दुविधा छैन र सङ्कोच छैन।
यही अनुरूप आगामी निर्वाचनसम्म यो सरकारले निरन्तरता पाउने, त्यस पश्चात पनि देशको परिस्थिति र स्थायी सरकारको चाहना बमोजिम पार्टीहरूले ल्याएको मतका आधारमा यी ठुला दलहरूले प्रतिपक्षमा बस्ने, सँगै बस्ने, एक्लै सञ्चालन गर्ने भन्ने विषयमा निर्णय गर्नेछन्। ठुला दलहरू आफू जिम्मेवार हुनुपर्नेछ र ठुला दलहरू एक ठाउँ बसिसकिसकेपछि थुप्रै ऐन कानुन नियमहरूका संशोधन परिमार्जित भएका छन् र कानुनी दृष्टिकोणले ढिलासुस्ती हुन नदिकन कानुनी अवरोधहरूलाई समयानुकूल परिमार्जन गरिएको छ। यो उपलब्धिमूलक कुराहरू हुन्। सबैको जड हाम्रा नीति नियम र कानुन हुने भएका कारणले त्यसप्रति सरकारको ध्यान गएको छ। दोस्रो कुरा, स्थायी सरकारले सुशासन कायम गर्ने र तीव्र विकास निर्माणलाई अगाडि बढाउने। देशको अर्थतन्त्र थलिएको अवस्थामा थियो, योलाई गति प्रदान दिन थालेको छ। ठुल्ठुला आयोजनाहरू कति ठाउँ निर्माण सम्पन्न हुँदैछन् र कति ठाउँ सुरुवात गरिएको छ। यसरी रोजगारी सिर्जना गर्ने काममा सरकार तल्लीन छ र जनतालाई आश्वस्त बनाएर व्यथितिलाई नियन्त्रण गरेर सरकार अगाडि बढेको छ। त्यसो भएका कारणले यहाँहरू मार्फत म सबै नेपालीहरूमा, हामी सबैमा के आग्रह गर्न चाहन्छु भने झुटमुटका कुराहरूलाई लिएर नकारात्मक प्रचार प्रसार गर्नेहरूप्रति सजग रहने, उहाँहरू देशलाई सहयोग गरिरहनु भएको छैन, जनतालाई सहयोग गरिरहनु भएको छैन, चाहे त्यो राजनीतिक दल होस् या व्यक्तिहरू। उहाँहरूले सुशासन चाहेर भनेको होइन, विकास निर्माणलाई तीव्रता दिन गरिराखेको होइन, व्यथिति कायम गर्ने, धमिलो पानीमा माछा मार्नलाई गरिएका प्रयासहरू मात्रै हुन्। यी प्रयासहरू सबै खालका प्रयासहरू, लोकतन्त्र विरोधी प्रयासहरू, जनहित विपरीतका प्रयासहरू, सबै प्रयासहरूलाई यस सरकारले विफल पारेर अगाडि बढ्ने कुरा म आग्रह गर्न चाहन्छु। सङ्खुवासभाको सन्दर्भमा हामीहरूले विकासको चाहनालाई, समृद्धिको चाहनालाई पहिलो प्राथमिकतामा राखेका छौँ। सङ्खुवासभामा सबै राजनीतिक दलहरू पनि एक ठाउँमा विकास निर्माणका लागि एक ठाउँमा बसेको पाइन्छ। त्यसको पूर्ण रूपले उपयोग गर्न सक्नुपर्छ र हामीसँग भएका स्रोत साधनहरूलाई सदुपयोग गर्न सक्नुपर्छ। त्यही ध्येयका साथ हामीले विकास निर्माणलाई तीव्रता दिन चाहेका छौँ र त्यसै अनुरूप काम भइराखेको छ। हामीहरूले पटक पटक भन्दै गरेको कुरा, सपना जस्तै मानेको कुरा, एउटा विश्वविद्यालय सङ्खुवासभामा होस् भन्ने जुन सङ्खुवासभावासीको चाहना थियो, त्यसै अनुरूप योगमाया आयुर्वेदिक विश्वविद्यालयको स्थापना सङ्खुवासभामा हुने गरी यो सरकारले निर्णय गरेको छ र अहिले जग्गा प्राप्तिलाई तीव्रता दिएको छ, कमिटी फुलफिल भएको छ। यसलाई हामी सबैले सहयोग पुर्याउनुपर्छ। यसो हुँदाखेरि पहाडी जिल्लाहरूमा पनि शिक्षा क्षेत्रको विकास हुने, विश्वविद्यालय जस्ता ठुल्ठुला विद्यालयहरूको स्थापना हुन सक्ने, पहाडले पनि यो कुराहरू प्राप्त गर्न सक्छ भन्ने कुराको देशभरि एउटा सन्देश जाने कुरा सङ्खुवासभाबाट सुरु हुने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सङ्खुवासभाको अर्को महत्त्वपूर्ण विषय भनेको उत्तर दक्षिण बाटो नै हो, त्रिदेशीय बाटो हो। यो सामरिक महत्त्व राख्छ यस बाटाले र आर्थिक चलायमान गराउँछ यस बाटाले। यो बाटो सम्पन्न भइसक्दा सङ्खुवासभा मात्रै होइन, सिङ्गो मुलुकलाई र त्रिदेशीय सम्बन्धलाई ठुलो सहयोग पुर्याउँछ, प्रभाव पार्न सक्छ। त्यति महत्त्वपूर्ण बाटो हो यो। यसका लागि थप चाँडै सम्पन्न गर्न चीन सरकारसँग पनि कुरा भएको छ। यो सम्पन्न हुँदै गर्दा पर्यटकीय दृष्टिकोणले पनि महत्त्व राख्छ र यहाँबाट मध्य पहाडी लोकमार्ग हुँदै काठमाडौँसम्मको पहुँच, किमाथाङका जोगमुनी हुँदै इन्डियाका सबै सहरहरूको पहुँच र चीनका सबै सहरको पहुँच यस मार्गबाट हुनेछन्। अहिले समुद्रिक मार्ग प्रयोग गरेर भारत र चीन बिचमा ठुलो व्यवसाय भइराखेको छ। उहाँहरूलाई 25 दिनदेखि 1 महिनाको यात्रा तय गर्नुपर्छ आफ्नो व्यवसाय सञ्चालन गर्न। यो मार्ग सुचारू भएपछि हरेक 3 दिनमा यो खरबौँको व्यापार उहाँहरूका सहरमा पुग्ने, त्यसको लाभ नेपालले प्राप्त गर्ने, रोजगारी सिर्जना हुने र यो मार्ग हुँदै लाखौँ पर्यटकहरू, यति ठुलो जनसङ्ख्या भएका दुईटा देशका बिचको हामी नेपालीहरूले त्यसको विकास निर्माणको हिस्सा नेपालले प्राप्त गर्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ प्राप्ति गर्न सक्नुपर्छ भन्ने ध्येयलाई पुरा गर्ने र पर्यटकीय हिसाबले पनि यो अत्यन्तै महत्त्वपूर्ण, लाखौँ मान्छे आवत जावत गर्ने बाटोको रूपमा यो निर्माण हुनेछ। यसका थुप्रै आयामहरू छन्। यस्ता महत्त्वपूर्ण काममा हामी सङ्खुवासभावासी लाग्नुपर्ने आजको आवश्यकता छ। सरकारले गर्नुपर्ने यथेष्ट काम गरेको छ। यहाँहरूले थाहा पाइहाल्नु भएको छ, रसुवाको नाका अकस्मात आएको बाढीले क्षति हुने बित्तिकै अहिलेसम्म सञ्चालन हुन सकेको छैन। यस्ता थुप्रै नाकाहरूको वैकल्पिक मार्ग पनि र भरपर्दो मार्ग पनि किमाथाङका नाका हुनेछ। ती नाकाहरू हिउँदमा सञ्चालन नहुने सक्ने हिउँका कारणले त यो नाका 12 महिना सञ्चालन हुन सक्ने नाका हो। र रसुवामा सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, गृहमन्त्रीज्यू हामीहरू सबै गएका थियौँ र त्यहाँ पनि चर्चा भएको थियो कि किमाथाङका नाका अब चाँडै सम्पन्न गर्नुपर्छ। त्यस पछाडि विपदको बैठकमा र क्याबिनेटमा पनि यसले चर्चा पाएको छ। सरकारको ध्यान यस नाकालाई चाँडो सम्पन्न गर्ने गरी गएको कुरा म आग्रह गर्न चाहन्छु। त्यस्तै महत्त्वपूर्ण विषय छ हामीसँग। हुन त शिक्षा, कृषिका कुराहरू, जडीबुटीका कुराहरू, पर्यटनका कुराहरू थुप्रै छन् यस जिल्लामा। महत्त्वपूर्ण ठुलो विषय हामीले सम्पन्न गर्न सक्यौँ भने अरू सहायक कुराहरू त्यहाँबाट आफै सिर्जना हुने गर्छन्। यो ऊर्जा क्षेत्रको असाध्यै महत्त्वपूर्ण जिल्ला हो। ठुल्ठुला हाइड्रो पावरहरू अहिलेसम्म नेपालमा भएका र सम्पन्न हुन लागेका मध्येको ठुलो हाइड्रो पावर भएको जिल्ला हो यो सङ्खुवासभा। हामीहरूले यसको महत्त्वलाई बुझेर यसको विकासमा जुट्नुपर्नेछ। अब झन्डै एक वर्ष पछाडि अरुण तेस्रो हाइड्रो पावर सम्पन्न हुँदैछ। अरुण तेस्रोले झन्डै 200 मेगावाट नेपालका लागि प्रयोग गर्न छोडेर 25 वर्षका लागि अरू विद्युत 700 मेगावाट विद्युत उसको लगानी गरे बापत इन्डियामा लानेछ र 25 वर्ष पछाडि त्यो पनि नेपाललाई छोडेर जानेछ। त्यो एउटै आयोजना यस्तो खरबौँ प्राप्त हुने आयोजना सङ्खुवासभामा छ। त्यो मात्रै होइन, लोयर अरुण अब बन्न सुरु गरिराखेको छ र अप्पर अरुण हामी आफैले बनाउने भनेर सुरु गरिराखेका छौँ। 1063 मेगावाटको आयोजना हो, नेपालकै ठुलो आयोजनाहरूमध्येमा पर्ने आयोजना। यस क्षेत्रको अन्तर्गतको मन्त्रालय म आफैले सम्हालेको कारणले जाने बित्तिकै नीतिगत कुराहरूलाई परिमार्जित गरेर यो स्रोतमाथिको अधिकार सबैको हुने पर्ने, हुन सक्ने र जनसहभागितालाई मुख्य आधार बनाएर आयोजना सम्पन्न गर्न सकियो भने राष्ट्रिय आय आर्जन बढ्दै गर्दा व्यक्तिका आय आर्जनहरू पनि सँगै बढ्ने हुने भएका कारणले यसलाई विगतको भन्दा फरक मोडालिटीमा काम अगाडि बढाइएको छ। र मैले पटक पटक भन्ने गरेको विषय छ, स्रोतमाथिको अधिकार सबै नागरिकले प्राप्त गर्न सक्नुपर्छ। र अहिले यो सङ्खुवासभामा बढै सुरु गरौँ न भनेर अहिले सङ्खुवासभाका सबै घरधुरीलाई 5 लाखको सेयर वितरण गरौँ र त्यसको आयोजना आधाउधी अर्थात् 50% काम भइसकेपछि जनताको त्यो लगानी समावेश गरेर अगाडि बढाउने र सबैले 5 लाख हाल्न नसक्ने हुनुहुन्छ, अर्थात् हामीहरूले विपन्न परिवार भनेका छौँ, सीमान्तकृत पनि विपन्नमा पर्नुहोला, पछाडा वर्ग पर्नुहोला, हाम्रा लाखौँ युवाहरू चाहिँ विदेश जानुभएको छ। यसरी सबैलाई समेटेर आयोजनाहरू निर्माण गरियो भने प्रतिफल पनि बाँडिने र मुलुक पनि समृद्ध हुँदै गर्दा नागरिकले पनि त्यसको प्रतिफल प्राप्त गर्ने। त ती नहुने वर्गका लागि जसलाई विपन्न भनिएको छ त्यसको मोडालिटी बनाइन्छ, हरेक वार्डले सिफारिस गर्नेछ। केही सुरु भइसकेको छ, धेरै पालिकाबाट त्यसको रिपोर्टहरू आइसकेको छ, थप रिपोर्टहरू लिनु छ। ती नहुने वर्गका लागि त्यो 5 लाख सरकारले अर्थात् आयोजनाले उहाँहरूलाई ऋण, सहुलियत ऋण प्रदान गरेर त्यो आयोजनामा खर्च गर्नेछ र त्यसको आयोजनाले ऋण तिरे सँगसँगै उहाँहरूको केही हिस्सा, प्रतिफलको केही हिस्सा दिँदै जानेछ। ऋण तिरिसकेपछि पूर्ण रूपले उहाँहरूले आफ्नो हिस्सा बराबरीको प्रतिफल पाउनुहुनेछ। र अहिले थप के भनिया छ भने हामीले यो निर्णय गरेर अगाडि बढिराखेका छौँ, पछि कम्पनीले यसलाई थप निर्णय गर्नेछ। ती विपन्न वर्गका मान्छेहरूले, परिवारहरूले त्यो आयोजनामा काम गर्न चाहनुभयो भने मान्नुहोस् सामान्यतया 1000 रुपियाँ प्रतिदिनको दिएको छ भने उहाँहरूलाई 1200 गरेर केही रकम बढिदिएर र त्यसको केही रकम त्यही 5 लाखभित्र कटौती हुने गरी उहाँलाई दैनिकी चलाउन पनि दिने गरियो भने उहाँहरूको ऋण पनि छोटो समयमा तिरिने र उहाँहरूले लामो समय प्रतिफल पाउने हुनसक्छ। यसो गर्न सकियो भने हामीसँग रहेको गरिबीका रेखामुनि रहेका 20% नागरिक भनिएको छ। यहाँ हामी कहाँमा हाइड्रो होला, कहीँ सिमेन्ट कारखाना होलान्, भोलि मल कारखाना खोलिएला, त थुप्रै राष्ट्रिय स्तरका आय आर्जन हुने आयोजनाहरूमा, ट्रान्समिसन लाइनहरूमा हुनसक्छ। यसरी गरिबीका रेखामुनि रहेका जनतालाई पनि समावेश गर्दै लगियो भने अबका 5-7 वर्षमा गरिबीका रेखामुनिका मान्छेहरूलाई त्यो रेखाभन्दा माथि ल्याउन सकियो भने समृद्धिको लक्ष्य प्राप्त गर्न मुलुकलाई धेरै बेर लाग्दैन। यो दृष्टिकोणका साथ मैले सम्हालेको मन्त्रालयले काम गरिराखेको छ र सङ्खुवासभावासी हुनका नाताले, यहाँको जनप्रतिनिधि हुनका नाताले र यहाँ भएको स्रोतको अधिकतम प्रयोग गरौँ, र त्यो वर्गमा पनि पुर्याउँ भन्ने उद्देश्यका साथ काम गरिराखेको छु। र म आग्रह गर्न चाहन्छु सबै राजनीतिक दलका सङ्खुवासभामा अवस्थित राजनीतिक दलका साथीहरूलाई, बुद्धिजीवीहरूलाई र सबै नागरिकलाई यी ठुला मैले भनेका आयोजनाहरूको अभियानमा जुटौँ। पहुँच मार्गहरू छोटो छरितो कसरी हुन सक्छ, गाउँ गाउँमा बाटो कसरी विस्तार हुन सक्छ, त्यहाँका स्कुलहरूको स्तरीकरण कसरी गर्न सकिन्छ, शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ। हामीसँग स्रोत भएपछि सब कुरा सम्भव हुने हो। स्रोतको पहिचान गरेर स्रोत अभिवृद्धि गर्न आवश्यक छ। त्यसो गर्न सकियो भने तपाईँहरू त खास गरेर चौथो अङ्ग सशक्त हुनुहुन्छ पत्रकार साथीहरू। हरेक घरमा यो समाचार, यो सन्देश पुर्याएर सङ्खुवासभालाई सहयोग पुर्याउँदै गर्दा यो तपाईँहरूको घरलाई मात्रै सहयोग पुर्याएको होइन, यो जिल्लाको तमाम जिल्लावासीलाई सहयोग पुर्याउँदै गर्दा यसले यो जिल्लाले मुलुकलाई सहयोग पुर्याउन सक्नेछ भन्ने मेरो विश्वास छ। त्यो विश्वासका साथ जसरी यहाँहरूले मलाई विश्वास गरेर निर्वाचित गरेर पठाउनु भएको छ, त्यही विश्वासका आधारमा म यहाँ काम गरिराखेको छु र त्यो विश्वासलाई डगमगाउन नदिने गरी, अझ बढी भरोसा हुने गरी तपाईँहरूले घर आँगनमा आफूलाई आफ्नो प्रतिनिधि प्राप्त गरेको महसुस गर्ने गरी मैले काम गर्नेछु। अहिले यति नै कुरा राखेर थप साथीहरूका केही कुरा जिज्ञासाहरू भयो भने म त्यसको फेरि जवाब दिने गरी अहिलेलाई मैले आफ्नो तर्फबाट।